किन कोरिन्थीको मण्डली समस्या छ, किन समस्या भयो भनेदेखि उनीहरूको फोकस चाहिँ प्रभु येशू ख्रीष्ट नभइकन अर्को कुनै व्यक्ति भएको कारणले गर्दाखेरि हो। Back to Jesus. यदि मण्डलीमा हामीले प्रभु येशू ख्रीष्टलाई केन्द्र बनाएका छौँ भनेदेखि चाहिँ समस्याको समाधानको सुरुवात चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि यी कोरिन्थीका विश्वासीहरू येशू ख्रीष्टमा केन्द्रित भएको चाहन्छ। हाम्रो पनि जुनसुकै ठाउँमा पनि प्रभु येशू ख्रीष्ट चाहिँ आउनु पर्यो। पावललाई थाहा छ कोरिन्थीको मण्डलीमा भएको समस्याको समाधान कुनै मानिसको ज्ञान वा बुद्धिमा होइन, तर येशू ख्रीष्टमा मात्रै छ। पावललाई चाहिँ थाहा छ त्यो कुरा। कतिपय हामीलाई थाहा नहुन सक्छ। त्यसो कारण हरेक कुराको समस्या, मण्डलीमा हुने हरेक समस्याको समाधान चाहिँ कहाँ हुन्छ? प्रभु येशू ख्रीष्टमा हुन्छ। कोरिन्थीको मण्डलीमा समस्या थियो, तर पनि परमेश्वरको अनुग्रहको निम्ति पावलले धन्यवाद दिएका छन् यहाँ। अब यो त एकदमै गाह्रो ठाउँ, गाह्रो चर्च होइन, गाह्रो विश्वासी, समस्या समस्या भएको चर्च। अब कोरिन्थीको विश्वासीहरू चाहिँ कस्तो थियो भने आत्मिक वरदानका धनीहरू होइन। यहाँ छ, किनकि हर प्रकारले, इन एभ्री वे, सबै प्रकारले तिमीहरू चाहिँ होइन, अर्थात् मैले भन्नु खोजेको कुरा चाहिँ सबै बोली, तिमीहरूको सबै बोलीमा र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ। पावलले उनीहरूको एक्नोलेज गरेका छ, तिमीहरू एकदमै धनी छ। धनी केमा? हर प्रकारले धनी छौ। तर मैले अहिले गरेको तिमीहरूको घरको सम्पत्तिको कुरा गर्नु खोजेको होइन, मैले तिमीहरू धनी भन्नु खोजेको चाहिँ सबै बोलीमा, सबै ज्ञानमा। अनि भन्नु खोजेको मतलब चाहिँ यो चाहिँ के छ, आत्मिक वरदानमा तिमीहरू धनी छौ भनेको होइन। आत्मिक वरदान, अब सबै बोली भनेको चाहिँ अगमबानीको कुराहरू गरेको पावलले, शिक्षाको कुरा गरेको, अन्य भाषाको कुरा गरेको, यो सबैमा तिमीहरूमा कुनै पनि कमी छैन, प्रशस्त छ। अगमबानी गर्न सक्ने पनि छ, सिकाउन सक्नेहरू छ, अन्य भाषा बोल्न सक्नेहरू छ होइन, कसैलाई प्रचार गर भने मजाले प्रचार गर्न सक्नेहरू छ। तिमीहरूमा के छ, हर प्रकारको बोलीमा तिमीहरू धनी छौ। हर प्रकारको ज्ञानमा, आत्मिक सत्यताहरूको ज्ञान, यो बाइबलमा भनेको के हो, पुरानो करारमा यो के हो भने उनीहरूले बुझाइदिन सक्छ उनीहरूले। सिद्धान्तहरूको बारेमा तिमीहरूलाई एकदमै धनी छौ। यो प्रकृति, यो हर प्रकारको ज्ञानमा भनेको नेचरको बारेमा पनि तिमीहरूलाई छ, बुद्धि, संसारको बुद्धिको बारेमा छ होइन, संसारको सम्पत्ति कसरी कमाउने भन्ने बारेमा पनि छ। विभिन्न विषयहरूमा तिमीहरूको एकदमै एकदमै धनी छ। अनि यति साह्रो छ कि ताकि तिमीहरूले हाम्रो प्रभु येशू ख्रीष्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव नै हुँदैन। आत्मिक वरदानको समस्या नै छैन तिमीहरूमा, आत्मिक वरदानको अभाव छँदै छैन। वरदान नभएको होइन, वरदान प्रशस्त छ। तिमीहरूले प्रभु हामीलाई वरदान दिनुहोस् भनेर तिमीले माग्नुपर्ने अवस्था नै छैन। जब हामीले विश्वास गर्छौँ भनेदेखि परमेश्वरले हामीलाई आत्मिक वरदान दिनुहुन्छ। तपाईँसँग आत्मिक वरदान छ, कमसे कम एउटा त छ नै छ। कुनै पनि विश्वासीले मसँग एउटा पनि आत्मिक वरदान छैन भन्न नै सक्दैन। तपाईँले विश्वास गर्नासाथ परमेश्वरले तपाईँलाई एउटा न एउटा आत्मिक वरदान दिनुहुन्छ। तपाईँसँग भएको आत्मिक वरदान चाहिँ तपाईँ विश्वासी हुनुभएको प्रमाण हो। हरेक विश्वासीसँग हुन्छ। अब हामी कतिपय विश्वासीलाई थाहा हुँदैन त्यो कुरा चाहिँ होइन। त्यसकारण जब कसैले येशूको विश्वास गर्छ भने उसले परमेश्वरको अनुग्रहको साथसाथै परमेश्वरबाट आत्मिक वरदान पाएको हुन्छ। तर बुझ्नुपर्ने कुरा चाहिँ के हो त? अब आत्मिक वरदानको कुरा गर्दाखेरि पवित्र आत्माको वरदान हुनु भनेको आत्मिक रूपमा पनि बलियो हुनु चाहिँ होइन। तपाईँसँग आत्मिक वरदान त विश्वास गर्नासाथ तपाईँले पाउनुहुन्छ, तर तपाईँको आत्मिक वरदान चाहिँ तपाईँको आत्मिक परिपक्वताको चिन्ह चाहिँ होइन। तपाईँ आत्मिकमा चाहिँ एकदम वरदान छ, तर मान्छे चाहिँ एकदम विश्वासी चाहिँ काँचो हुनसक्छ। कतिजना त निको पार्न सक्ने वरदान भएकाहरू त एकदमै काँचो विश्वासीले पनि निको पार्न सक्छ। केही नबुझ्ने विश्वासीहरूले पनि येशूको नाममा प्रार्थना गरेर उसलाई चाहिँ परमेश्वरले हिलिङको गिफ्ट दिइरहेको हुनसक्छ। सबैलाई चित्त दुखाउने होइन, सबैलाई के के भनेर उ गर्ने अपरिपक्व विश्वासी तर वरदान चाहिँ पाएको विश्वासी हुनसक्छ। सबै वरदान पाएको विश्वासी त्यस्तो हुन्छ भन्नु खोजेको होइन। भन्नु खोजेको मतलब तपाईँसँग पवित्र आत्माको वरदान हुनु भनेको चाहिँ तपाईँ परिपक्व विश्वासी, आत्मिक विश्वासी हो भन्ने कुरा चाहिँ होइन। तपाईँ सांसारिक विश्वासी भएर पनि तपाईँमा आत्मिक वरदान चाहिँ हुनसक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि परमेश्वर एकचोटि वरदान दिनासाथ तपाईँले सानो पाप गर्न साथ ल तिम्रो वरदान म लिन्छु भनेर लिनु पनि हुन्न उहाँले फेरि। त्यसकारण त प्रभुले के भनेछ, हेर तिमीहरूले यस्तो यस्तो काम गरेको भन्छु, म त तिमीलाई चिन्दिनँ पनि भनेर उहाँले भन्नुभएको छ। अनि कोरिन्थीका विश्वासीहरू आत्माको वरदानमा धनी थिए, तर उनीहरूको विश्वास संसारिक थियो होइन। उनीहरू परिपक्व विश्वासी थिएन, उनीहरू आफ्नो वरदानहरूलाई दुरुपयोग गरिरहेका थिए। उनीहरू चाहिँ आफ्नो के छ, वरदानलाई दुरुपयोग चाहिँ यस्तो किसिमले गरिरहेको थियो। त्यस कारणले गर्दाखेरि झगडा भएको, फुट भएको कारणहरू चाहिँ के छ त्यो छ। 8 पदमा हाम्रो प्रभु येशू ख्रीष्टको दिनमा तिमीलाई दोषी राख्नु, उहाँले तिमीलाई अन्त्यसम्म सुदृढ राख्नु। अर्को कुरा मैले के भनेको थिएँ भने यो पदमा विश्वास गर्न साथ पवित्र आत्माको वरदान पाउँछ पाउनुहुन्छ होइन। उद्धार पाएपछि काम पनि त फरक हुनु पर्यो, कामले गर्दा होइन भन्दैमा जथाभावी काम गर्नु भएन भनेर अब 10 पददेखि 17 पदमा चाहिँ अब यहाँनिर के छ, त्यो मण्डलीको समस्याको बारेमा चाहिँ उसले लेखेको छ। भाइ हो, हाम्रो प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीहरूलाई आग्रह गर्दछु कि तिमीहरू सबै एक अर्कासँग सहमत हो। किन तिमीहरू झगडा गरिरहेको हो? उसले उसलाई ठिक छैन भन्छ, उसले उसलाई ठिक छैन भन्छ, र तिमीहरूको माझमा केही फुट नहोस्। कति धेरै फुट छ र तिमीहरू एकै मन र एकै विचारको हो, तिमीहरूको मन र विचार चाहिँ एउटै हुनुपर्छ भनेर त्यसपछि चाहिँ तिमीहरूले उद्धार पाएका छौ, तिमीहरूले वरदान पाएका छौ, तिमीहरू एकदम राम्रो छ भनिसकेपछि अनि चाहिँ के छ अब तिमीहरू को समस्या। हामी पास्टर अगुवाहरूले कसैलाई काउन्सिलिङ गर्दाखेरि, कसैलाई सम्झाउँदाखेरि पावलबाट सिक्नुपर्ने कुरा चाहिँ जस्तो सुकै गल्ती गरेको भए पनि तपाईँले उसको गल्तीबाट सुरु नगर्नुहोस्, पहिला उसँग उसले गरेको राम्रो कुरा के छ, असल कुरा के छ, त्योबाट चाहिँ सुरु गर्नुहोस्। तपाईँले यो गर्नुभएको छ, एकदमै राम्रो छ, यसको निम्ति म धन्यवाद दिन्छु। तपाईँले यसमा यसरी सेवा पुर्याउनु भएको छ, म यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। चर्चको अरू विश्वासीहरूले पनि तपाईँलाई एकदमै राम्रो भनेर भनेको छ होइन, परमेश्वरमा विश्वास भएकोले गर्दाखेरि परमेश्वरले पनि तपाईँलाई इनाम दिनुहुन्छ भनेर उसलाई भनिसकेपछि, तर हामीले सिधै उसलाई चाहिँ केही राम्रो उसले गरेको राम्रो सबै बिर्सेर उसले गरेको गल्तीमा मात्र सिधै भन्यो भनेदेखि त्यो उसले त डेफिनेटली सुन्दैन। के हो यो मान्छे त होइन, यत्रो मैले राम्रो काम गरेँ एउटा धन्यवाद भन्नु छैन, आयो यो राम्रो छैन त्यो राम्रो, खालि देख्यो कि यो भएन त्यो भएन मात्रै भन्छ भनेर मात्रै बस्छ भनेर उसले चाहिँ तपाईँले बोल्नुभन्दा अगाडि उसले कान बन्द गरिसकेको हुन्छ। तपाईँको आवाज त उसको कानभित्र ठोकिन्छ, तर उसले के पनि मतलब गर्दैन। यो मान्छे चाहिँ मलाई त्यस्तो भन्ने मान्छे हो, म अर्कै फेसबुक हेरेर बस्छु भनेर फेसबुक हेरेर बसिरहेको हुन्छ होइन। तपाईँले चाहिँ भनिरहेको छ तर उसले चाहिँ फोनमा हेरेर बसिरहेको हुन्छ। त्यो चाहिँ के हो, हामीले उसले सुनेन भन्ने मात्र होइन, हामीले भन्न जानेन भन्ने कुरा पनि हुन्छ। त्यस कारणले गर्दाखेरि उसले त्यो भनिसकेपछि कोरिन्थीका विश्वासीहरू आत्मिक वरदानमा धनी भए पनि व्यवहारिक जीवन भने तहस नहस थियो उनीहरू होइन। मण्डलीमा कुनै मिलाप र एकता थिएन, एक आपसमा झगडा गर्ने, दोष लगाउने, को भन्दा को कम भनेर प्रतिस्पर्धा गर्ने, जथाभावी बोल्ने, पदको लागि हानथाप गर्ने, ईर्ष्या गर्ने, गनगन गर्ने, यो सबै चाहिँ के छ, एक दुईवटा कुरा हाम्रो मण्डलीमा पनि हुनसक्छ होइन। यो सबै कुराहरू चाहिँ कोरिन्थीको मण्डलीमा थियो र दुःख लाग्ने कुरो यो मण्डली चाहिँ विनाशको नजिक थियो होइन। अनि पावलले चाहिँ यहाँनिर चाहिँ उनीहरूले चाहिँ लेखिरहेको छ, यस्तो विभाजनको कारण मण्डलीको सेवा, आराधना र मिसन अनि सुसमाचारको काममा ठुलो बाधा आइरहेको थियो। किन यो मण्डलीमा राम्रोसँग विश्वासीहरूले एकअर्कालाई सेवा गर्न सक्दैन त? खास त परमेश्वरले त हामीलाई सेवा गर्न बोलाउनु भएको, किन हामी सेवा गर्न सक्दैनौँ भन्दाखेरि किनभने यहाँनिर समस्या छ। बिरामी भएपछि हामी कहिलेकाहीँ त अफिसै जान नसक्ने हुन्छ, चर्च जान नसक्ने हुन्छ भने यो चाहिँ बिरामी हुनु हो होइन। अब मण्डली त छ, बाँचिरहेको त छ, तर बिरामी छ। बिरामी भयो भने फङ्सनल्ली के हुन्छ, डिसफङ्सनल हुन्छ, काम गर्न नसक्ने हुन्छ, सेवा गर्न नसक्ने, परमेश्वरलाई आराधना गर्न नसक्ने, मिसनको काम गर्न नसक्ने, सुसमाचार प्रचार गर्न नसक्ने। अनि मण्डली चाहिँ के हुन्छ, शैतानले चाहिँ यसरी हाम्रो मण्डलीलाई चाहिँ बिरामी बनाइदिन्छ। जुन मण्डलीमा बेमिलाप छ, जुन मण्डलीमा झगडा छ, जुन मण्डलीमा प्रतिस्पर्धा छ, त्यो मण्डलीले परमेश्वरको सेवा गर्न सक्दैन, आराधना परमेश्वरले त आराधना गर्न पनि सक्दैन, मिसनको काम गर्न सक्दैन, सुसमाचारको काम गर्न सक्दैन। अनि त्यसकारण मण्डलीमा हुने विभाजन र बेमेल चाहिँ एकदमै गम्भीर समस्या हो। त्यसकारण पावलले पनि कोरिन्थीमा भएको यो समस्यालाई तुरन्तै सम्बोधन गरेर समाधान गर्ने कोसिस गरेको छ र एकदमै उसले लेखेर हुन्छ कि होइन कसरी हुन्छ उसले समाधान गर्न खोजेको छ। किन कोरिन्थीको मण्डलीमा विभाजन भयो, किन चर्चमा चाहिँ बेमेल भयो, किन मान्छे गर्न सकेन भन्दाखेरि यहाँ 12 पदमा मेरो भनाइको तात्पर्य यही हो कि तिम्रो कसैले म पावलको, कसैले म अपोलोसको, कसैले म केफासको, कसैले म ख्रिस्टको हुँ भन्छौ अरे। यहाँ चाहिँ रेको कुरा पावलले होइन, उनीहरूले प्रभु येशूको सुसमाचारलाई एउटा कारण चाहिँ के हुन सक्छ भने कोरिन्थीको मान्छे धेरै जान्ने, धेरै बुद्धिमान, दार्शनिकहरू भएको कारणले गर्दाखेरि सुसमाचारलाई पनि त्यसरी बुझ्न खोजेको थियो होला। किनभने दर्शनशास्त्र सिकाउने शिक्षकहरूको कुनै कमी थिएन, कलेजमा पढाउने, फिलोसफी पढाउनेहरू मान्छेहरू त्यहाँ होला, अरू पब्लिक स्पिक दिन सक्ने मान्छेहरू होला। कतिजना कतिपल्ट कस्तो हुन्छ भनेदेखि संसारमा एकदमै एक्टिभ मान्छे, संसारको लिडरहरू चर्चमा आउँदाखेरि एकैचोटि उनीहरू लिडर हुनु हुँदैन। किनभने संसारको स्टाइल र चर्चको स्टाइल चाहिँ फरक हुन्छ। मण्डलीमा भनेको अनुग्रहको सेवकाई हो, क्षमाको सेवकाई हो, होइन, कृपाको सेवकाई हो, विश्वासको सेवकाई हो। संसारको सेवकाई त्यस्तो होइन। संसारमा भनेको त नियमको सेवकाई हो, होइन। बाहिरको मान्छे आयो भने यो यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ भनेर एकदमै प्रशासनमा चाहिँ राम्रो, तर अनुग्रह भने नबुझ्ने हुनसक्छ कतिजना मान्छेहरू चाहिँ। अनुग्रह गर्नु भनेको चाहिँ यो मान्छेलाई यो दिन योग्यको छैन तै पनि दिउँ भन्नु हो नि त। अनि यो सायद संसारको दर्शन शास्त्रहरू धेरै भएको कारणले गर्दाखेरि यहाँ उनले चर्चमा पनि त्यस्तै किसिमको संसारिक दार्शनिक कुराहरू ल्याएको हुनसक्छ। उनीहरूले परमेश्वरको सन्देशलाई भन्दा सन्देशवाहकलाई धेरै महत्त्व दिए। यहाँनिर हेर्नुहोस् त, प्रायः हामी पनि कतिजना त्यस्तै गर्छौँ। अनि सायद उनीहरूले येशू प्रभुलाई भन्दा बढी मानव अगुवालाई बढी महत्त्व दिएर, जसको कारण विभिन्न अगुवाहरू बीच प्रतिस्पर्धाको वातावरण सिर्जना भयो। हुँदा हुँदा उनीहरूसँग यो म पछि आउँछ कसैले मलाई त बप्तिस्मा दिएको कसले थाहा छ? अपोलोसले दिएको मलाई बप्तिस्मा, तिमीलाई अपोलोसले, मलाई त पावलले दिएको, तिमीलाई पावलले, मलाई त केफास पत्रुसले दिएको भनेर उनीहरूले चाहिँ गरे। तिम्रो अनि पावलले के भन्छ, पावलले बप्तिस्मा दिनु, केफासले दिनु, बप्तिस्मा कसले दिएको मतलब छैन। प्रभु येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिएको हो नि तिम्रो सबैलाई, होइन? तिम्रो सबै एउटै हो नि। किन बप्तिस्मा दिने मान्छे किन इम्पोर्टेन्ट भयो? पछि त्यसरी पावलले मैले त कसलाई पनि बप्तिस्मा दिएन भनेर भन्छ। प्रेरितले पनि वास्तवमा धेरैले बप्तिस्मा दिएन, यो पत्रुसले पनि अरू अरूलाई दिन लाउँथे। किनभने कहिलेकाहीँ चाहिँ कसले बप्तिस्मा दिएको भन्ने कुरा पनि एकदम इम्पोर्टेन्ट भएर झगडा गर्न सक्ने रहेछ विश्वासीहरू चाहिँ। परमेश्वरको वचन बुझ्दैन, कसले बप्तिस्मा दिएको, मलाई यो मान्छेले बप्तिस्मा दिएको, मलाई यो मान्छेले चाहिँ अभिषेक गरेको भनेर त्यसमा चाहिँ हाम्रो धेरै घमण्ड भइरहेको हुन्छ। त्यो चाहिँ के हो, परमेश्वरलाई भन्दा मान्छेलाई चाहिँ बढ्ता महत्त्व दिने चाहिँ त्यसरी सुरु हुन्छ क्या हाम्रो चाहिँ। मलाई यो मान्छेले हात राखेर प्रार्थना गरिदिएको, परमेश्वरको कुरा चाहिँ गर्दैन, यो मान्छेले गरेको भन्ने कुरा चाहिँ हामी गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ म पावलको, म अपोलोसको, म केफासको भनेर चाहिँ उनीहरू के छ, विश्वासीहरू चाहिँ त्यसरी झगडा गरेर बसिरहेको छ। परमेश्वरको साँचो सेवकहरू बीच कुनै प्रतिस्पर्धा हुँदैन। तपाईँले थाहा पाउनु पर्ने कुरा चाहिँ यो राम्रो कि त्यो राम्रो भनेर त्यो हुँदैन। परमेश्वरले फरक फरक वरदान फरक फरक मान्छेलाई दिनुभएको हुन्छ। परमेश्वरको सेवकहरूलाई वा पास्टरहरूलाई तुलना गर्नु गलत हो। तपाईँले कहिले पनि आफ्नो पास्टरलाई अरू पास्टरसँग तुलना गर्नु हुँदैन। हरेक मण्डलीमा प्रभु येशू र उहाँको वचनलाई महत्त्व दिनुपर्छ, कुनै व्यक्तिलाई होइन। होइन, कुनै पनि व्यक्ति महत्त्वपूर्ण होइन। व्यक्ति आज यो छ भोलि हुँदैन, होइन? इन्डिस्पेन्सेबल भन्छ। कुनै पनि मान्छे अपरिहार्य हुँदैन, होइन? कुनै तपाईँले आफूले आफूलाई कहिले पनि अपरिहार्य नसोच्नुहोस्। त्यो भनेको चाहिँ म भएन भनेदेखि त चर्च चल्दैन भन्ने विचार कहिले पनि नगर्नुहोस्। सायद तपाईँ भएर चाहिँ चर्च नचलिरह्यो होला। परमेश्वर चाहिन्छ चर्च चल्नको लागि, मान्छे होइन। तपाईँलाई परमेश्वर प्रभु येशूले चलाइराख्नु भएकोले गर्दाखेरि तपाईँको मण्डली चलेको हुनसक्छ। परमेश्वरलाई धन्यवाद दिनु, प्रभुले म जस्तो व्यक्तिलाई पनि चलाउनु भयो। तपाईँले प्रेरित 8:24 हेर्नुभयो भने अलेक्जेन्ड्रिया निवासी अपोलोस नाउँको एकजना यहुदी एफिससमा आए, तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोख्त थिए भनी लेखेको छ। ऊ चाहिँ कुशल वक्ता हो। अपोलोस चाहिँ एकदमै, उसलाई बाइबल पनि एकदमै राम्रोसँग थाहा छ र बोल्न पनि एकदमै राम्रोसँग बोल्न सक्ने व्यक्ति हो अपोलोस चाहिँ। तर पावल चाहिँ कसो, दोस्रो कोरिन्थी 10:10 पढ्नुहोस् त, किनकि तिनीहरू भन्छन् त्यसका चिठीहरू गहकिला र प्रभावशाली हुन्छन्, तर त्यो आफै उपस्थित हुँदा चाहिँ त्यो कमजोर हुन्छ र त्यसको वचनको केही महत्त्व नै हुँदैन। दोस्रो कोरिन्थी 10:10 अनुसार पावल चाहिँ कस्तो छ, चिठीहरू चाहिँ एकदम गहकिला र प्रभावशाली छन्। यो कोरिन्थीको पत्र पनि हेर्नुहोस् होइन, उनीहरूले उसको चिठीलाई मानेको छ। यो कोरिन्थीको विश्वासीहरूले उसले लेख्न चाहिँ एकदमै राम्रो लेख्छ। यसो पढ्नु, ओहो यो त अचम्मै छ, राम्रो छ, कस्तो राम्रो लेखेको उसले, बोलेको ताल हेर्न यस्तो पनि बोल्छ। पावल बोलेकै रिस उठ्ने उनीहरूलाई। अनि के भनेको छ, तर आफै उसमा त्यो कमजोर छ, केही महत्त्व हुँदैन, उसले के बोल्यो बोल्यो खै मैले त के पनि बुझिनँ भनेर भन्थ्यो पावलले बोल्दाखेरि चाहिँ फेरि, होइन। अनि पावल आफैले पनि के भनेको छ, दोस्रो कोरिन्थी 11:6 म सिपालु वक्ता नभए तापनि ममा ज्ञानको कमी छैन, मैले बोल्न अलि जानेन, प्रचार गर्न जानेन, होइन, तिमीहरू निदाइरहेको छ सधैँ, मैले बोलेकै आँखा बन्द हुन्छ, तिमीहरूको के हो थाहा छैन, मैले बुझ्न सकेको छैन, तर मैले परमेश्वरको वचन नबुझेको होइन, परमेश्वरको वचन म ल भनेर उसले चाहिँ के भनेको छ, अनि ममा ज्ञानको कमी छैन, यो कुरा हामीले हर किसिमले तिमीहरूलाई सफासँग देखाइदिएका छौँ भनेर पावलले भने। आफ्नो आफै डिफेन्ड गर्नु पऱ्यो यहाँनिर, मैले बोल्न सकेको छैन भने उसले स्वीकार गरेको छ पावलले, होइन। पावलले एकदमै प्रार्थना गरेको, प्रभु मलाई बोल्न सक्ने बनाइदिनु भनेर प्रार्थना गरेको पावलले थाहा छैन, 3 चोटि प्रार्थना गर्दा प्रभुले होइन पावल तिमी चाहिँ लेख, होइन, मेरो अनुग्रह तिमीलाई प्रशस्त छ भनेको त्यो पनि हुनसक्छ, थाहा छैन, कतिजना बिरामी भन्छ होइन। बोल्नमा सिपालु नभएकोले पावललाई कोरिन्थीहरू त्यति महत्त्व दिँदैन थिए। त्यहाँ नजिक आयो, त्यस कारण त डराई डराई आए भनेर लेखाएको छ नि त पावलले, होइन, कम्प साथ आए, डर साथ आए भनेर भनेको छ। किनभने त्यहाँ उसको विश्वासीहरू भयङ्कर भयङ्कर छ, अनि पछि गएर उसलाई गन्दै नगन्ने चाहिँ भएको छ। अनि 14 पदमा के लेख्छ, म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले तिमीहरूमध्ये क्रिस्पस र गायसलाई बाहेक अरू कसैलाई पनि बप्तिस्मा दिएको छैन। पावलले चाहिँ किन धन्यवाद दियो? मैले चाहिँ कसैलाई पनि बप्तिस्मा दिएको छैन भने धन्यवाद दियो। हामी चाहिँ प्रभु मैले चाहिँ बप्तिस्मा दिनु पाएँ धन्यवाद भनेर हामी चाहिँ के गर्छौँ, हाम्रो चाहिँ ठ्याक्कै उल्टा हुन्छ होइन। कसले बप्तिस्मा दिने, कहिलेकाहीँ प्रार्थना सँगै बप्तिस्मा दिन पाउने कि नपाउने होइन, तपाईँले मलाई अभिषेक त गर्नुभयो तर बप्तिस्मा त कहिले दिनु पाउँ। हामी चाहिँ अधिकार खोज्छौँ, हामी पद खोज्छौँ, हामी सेवाभन्दा बढ्ता के खोज्छौँ, पद खोज्छौँ। के प्रभु येशू ख्रीष्टले पनि कहिले पनि बप्तिस्मा दिनु भएन। पावलले पनि भन्छ म परमेश्वरलाई धन्यवाद दिन्छु, मैले बप्तिस्मा दिने काम चाहिँ गरिनँ भनेर भन्यो होइन। हुन त यसो हेर्दाखेरि प्रभुले त बप्तिस्मा दिने आज्ञा दिएको छ, तर बप्तिस्मा दिने त चेला बनाऊ भनेर भनेको होइन, उसले बप्तिस्मा पाओस्, तिमीद्वारै तिम्रो हातले उसलाई डुबाउनु पर्छ भन्ने छ र? तिमी ठुलो हो र? होइन नि, प्रभु परमेश्वरको कुरा हो। त्यस कारणले गर्दाखेरि तर यहाँनिर मान्छेहरूले चाहिँ के गरेको छ, कसले बप्तिस्मा दिने भनेको चाहिँ ठुलो इस्यु। तर पावलले के भन्छ, मेरो बोलावट चाहिँ बप्तिस्माको होइन भनेर चाहिँ उसले भनेको छ। येशू ख्रीष्ट प्रभुले कसैले बप्तिस्मा दिनु भएन। यूहन्ना 4:1-2 हेऱ्यो भने पावलले केही व्यक्तिहरूलाई बप्तिस्मा दिए पनि प्राय पावल र पत्रुसले पनि आफै बप्तिस्मा दिनुको सट्टा आफ्ना सहायकहरूलाई बप्तिस्मा दिन लगाउँथे होइन। 10:48 त हेर्नुभयो भनेदेखि त्यहाँनिर चाहिँ के छ, उनीहरूले बप्तिस्मा दिए भनेर यो प्रेरितको बारेमा लेखेको। सायद कोरिन्थीका विश्वासीहरू मलाई त अपोलोसले बप्तिस्मा दिएको हो भनेर गौरव साथ भन्थे होला, अनि कसैले पावलले, कसैले पत्रुसले। हामीले बुझ्नुपर्ने चाहिँ जब हामी बप्तिस्मा दिन्छौँ त्रिएक परमेश्वरको नाउँमा दिन्छौँ, अनि यो मात्र महत्त्वपूर्ण छ। कसको नाउँमा बप्तिस्मा पाएको? त्रिएक परमेश्वरको नाउँमा। हाम्रो बप्तिस्मा कसले दिएको त्यो महत्त्वपूर्ण छैन, कुन मान्छेले तपाईँलाई डुबाएको त्यो मान्छे महत्त्वपूर्ण छैन, त्यो मान्छे पनि तपाईँ जस्तै साधारण माटो मात्रै हो, हामी पनि माटो मात्रै हो। कसले बप्तिस्मा दियो हो, अब उहाँको कतिपटक हामी भन्नु नै नहुने भन्ने कुरा होइन, एउटा कहिलेकाहीँ भन्ने अब गफ गर्ने कुरा छुट्टै हो, तर त्यसलाई तपाईँको रेजुमीमा राखेर चाहिँ कहिले पनि नगर्नुहोस् होइन। I am baptize by the great servant this भनेर चाहिँ त्यो तपाईँको रेजुमीमा कहिले पनि इम्पोर्टेन्ट हुँदैन। उसले बप्तिस्मा त दियो, तर तपाईँले विश्वास राख्नु, तपाईँले विश्वास छोड्नुभयो भनेदेखि नर्क जान सक्नुहुन्छ तपाईँ। तपाईँको मुख्य कुरा चाहिँ के छ, कसको नाउँमा तपाईँले बप्तिस्मा लिनुभयो भन्दा परमेश्वरको नाउँमा चाहिँ तपाईँले बप्तिस्मा लिनुभएको छ। अनि जब हामी यसो यसो नजाने नजाने कुराहरूमा के कसले बप्तिस्मा दियो, कसले अगाडिको सिटमा बस्न पाउँछ, कसले खादा लाउने को हो भन्ने कुरामा गर्नु भनेको चाहिँ के हो, एकदम नचाहिने कुरामा फोकस हो। म त्यहाँ यत्रो गएँ, मलाई कहिले पनि खादा लगाइदिँदैन, स्वागत गर्दैन, मेरो नाम लिँदैन, के हो भन्ने कहिले हाम्रो मनमा किन लिनु पर्यो त? परमेश्वरको सेवाको काम होस्, तपाईँ सेवा गर्नको लागि आउनुभएको, तपाईँले सेवा गर्न सक्नु भएको छ, तपाईँको सेवालाई परमेश्वरले ग्रहण गर्नुभएको छ, त्यो ठुलो कुरा हो नि। मान्छेले देख्ने गरेर होइन गर्नुपर्ने कुराहरू होइन। अनि बप्तिस्मा दिने मान्छे ठुलो होइन भन्ने कुरा चाहिँ के छ, पावलले चाहिँ यहाँ चाहिँ सिकाइराखेको छ। हाम्रो विश्वासमा परमेश्वरको अनुग्रह महत्त्वपूर्ण छ, कसैको काम होइन होइन। त यहाँ अनि थाहा पाउनुपर्ने कुरा यो सबै कन्क्लुजनमा होइन, अब सेवकाई गर्दै गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ, कसको केमा हामीले जोड दिइरहेका छौँ, परमेश्वरको अनुग्रह छ कि काम छ? यो कोरिन्थीको विश्वासीहरूले परमेश्वरको अनुग्रहमा होइन काममा जोड दिइरहेछ होइन। कसले बप्तिस्मा दियो, कोसँग के वरदान छ, यो चाहिँ वरदान महत्त्वपूर्ण हो भनेर भन्थ्यो होइन। अगमबानी बोल्ने राम्रो कि अन्य भाषा बोल्ने राम्रो, अन्य भाषा बोल्ने राम्रो कि सिकाउने राम्रो, सिकाउने राम्रो कि प्रचार गर्ने राम्रो, प्रचार गर्ने राम्रो कि सुसमाचार प्रचार गर्ने राम्रो होइन। मान्छे झगडा गर्ने, तिमीले चर्चमा राम्रोसँग प्रचार गरेर के भयो, तिमीले चाहिँ बाहिर नयाँ विश्वासी सुसमाचार प्रचार गरेछ, तिमीले सुसमाचार प्रचार गरेर के भयो, तिमीले अन्य भाषा बोल्न सकेको छ, अन्य भाषा बोलेर के भयो, अगमबानी गर्न सकेको छ, भोलि हुने कुरा केही तिमीले भन्न सकेको छ? ल यसरी चाहिँ के छ, एकले अर्कालाई कम्बिनेसन गर्ने चाहिँ काममा उनीहरूले जोड दिइरहेको छ। तर बुझ्नुपर्ने कुरा के हो, आत्मिक वरदान भन्दा परमेश्वरले सित्तैमा दिनुभएको एउटा वरदान हो, तपाईँले चलाउनुहोस् र मण्डली सेवा गर्नुहोस् भनेर। मैले यो पाएँ भनेर तपाईँ घमण्ड नगर्नुहोस्।
हामीले प्राप्त गरेको वरदान सेवाको निम्ति हो, घमण्डको निम्ति होइन। तपाईँले जुन वरदान पाउनुहुन्छ, तपाईँले वरदान नपाउनेलाई झन् आदर गर्नुहोस्। हामी चाहिँ के छ, आफूसँग जे वरदान छ त्यो नहुनेहरूलाई हेप्छौँ हामी चाहिँ। र हामीमा कस्तो घमण्ड आउन सक्छ, हामीभन्दा आदरणीय व्यक्तिहरू, परमेश्वरले शक्तिशालीसँग चलाएको व्यक्तिहरूलाई हामीभन्दा सानो हो भनेर घमण्ड गर्न सक्छौँ। यो चाहिँ कोरिन्थीको विश्वासीहरू चाहिँ त्यस्तो हुन्छ। अनि हाम्रो सेवामा परमेश्वरको बोलावट महत्त्वपूर्ण छ, संसारिक पद होइन। थाहा पाउनु पर्ने कुरा चाहिँ होइन, को चाहिँ यहाँनिर पावलले बप्तिस्माको त कुरा मात्र गरेको, को चाहिँ यहाँनिर यो डिकन हुने चाहिँ को हो? हाम्रो चर्चमा एक दुईजना डिकनहरू हुनुहुन्थ्यो, उहाँहरूले होइन म डिकन हुँदिनँ अरूलाई दिनुहोस् भनेर यो दुईवटा चर्च मर्ज हुँदाखेरि एक दुईजना डिकनहरूले के गर्नुभयो, म हुँदिनँ, चर्च एकता हुन्छ भनेदेखि म पहिलेदेखि डिकन भइराखेको तर म डिकन हुँदिनँ भनेर आफ्नो पद छोडिदिनु भयो। होइन, हामीले भन्नु नै परेन, उहाँहरूले नै भन्नुभयो होइन। अनि के छ भनेदेखि त्यो किनभने त्यो महत्त्वपूर्ण छैन, सेवा गर्ने मान्छेलाई पद चाहिँदैन, मान्छे महत्त्वपूर्ण होइन, सन्देश चाहिँ महत्त्वपूर्ण हो, त्यो अफिस चाहिँ महत्त्वपूर्ण हो। तपाईँ र म पास्टर छौँ भनेदेखि हामी महत्त्वपूर्ण होइन, हामीले सेवा गरुन्जेल त परमेश्वरले मलाई यो मण्डलीमा पास्टरको सेवकाई दिनुभएको छ, म यो जिम्मेवारी चाहिँ महत्त्वपूर्ण छ भनेर हाम्रो जिम्मेवारीलाई चाहिँ हामीले गम्भीरता साथ लिनुपर्छ। हामी परमेश्वरको सामुन्ने हामीले हाम्रो बोलावटप्रति हामी वफादार भएका छौँ कि छैनौँ, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। जब हामी आफ्नो ध्यान परमेश्वरबाट हटाएर मानिसहरूमा, थोकहरूमा र पदहरूमा लाउँछौँ भनेदेखि मण्डलीमा चाहिँ विभाजन आउँछ होइन। खास कारण चाहिँ के छ, परमेश्वरलाई जब हामीले चर्चबाट हटाउँछौँ भनेदेखि, जब चर्चमा चाहिँ परमेश्वरको भन्दा बढ्ता मान्छेहरूको कुराहरू हुन्छ, जब चर्चमा परमेश्वरको भन्दा बढ्ता पदहरूको कुरा हुन्छ, जब चर्चमा परमेश्वरको भन्दा बढी चाहिँ सेवाको भन्दा बढी चाहिँ के छ, कसको नाम अगाडि र पछाडिमा आउने भन्नेमा हुन्छ भनेदेखि त्यो त्यहाँ चाहिँ के हुन्छ, विभाजन हुन्छ। अनि कोरिन्थीको मण्डलीमा खास विभाजन भएको कारण चाहिँ के छ, यिनीहरू नै हुन सक्छ भन्दै म यति नै राख्छु।